नमस्कार, म सुजन श्रेष्ठ, ज्वालामुखी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख, बजार अनुगमन उपसमितिको चाहिँ संयोजक। हामीले ज्वालामुखी गाउँपालिकाबाट यो हाम्रो दैनिक उपभोग्य सामानहरूको गुणस्तर जाँच गर्ने र अस्वस्थकर खानेकुराहरूलाई चाहिँ निषेध गराएर अब स्वास्थ्य अवस्थालाई चाहिँ प्रवर्धन गर्नको लागि र बजारमा चाहिँ यो बजारलाई नियमन गर्नको लागि बजार अनुगमन निर्देशिका 2079 बमोजिम र हाम्रो गाउँपालिकाले तयार गरेको कार्यविधि बमोजिम हामीले ज्वालामुखी गाउँपालिकाको विभिन्न क्षेत्र बजार एरियामा चाहिँ हामीले बजार अनुगमन कार्य चाहिँ गऱ्यौँ र त्यो बजार अनुगमनको क्रममा हामीले भेटिएका म्याद गुज्रेका अनि प्रयोगमा ल्याउन नमिल्ने किसिमका कमसल खालका त्यस्ता सामग्रीहरू चाहिँ हामीले 49 थरीका सामानहरू, विभिन्न सामग्रीहरू चाउचाउ, चक्लेट, तेल, चामल, सोयाबिन जस्ता चिजहरू चाहिँ हामीले आज चाहिँ यहाँ डिस्पोज गऱ्यौँ र सँगसँगै हामीलाई निःशुल्क शिविर सञ्चालन गर्नको लागि विभिन्न औषधि कम्पनीहरूबाट प्राप्त भएको स्याम्पल औषधिहरू जुन प्रयोगको अवस्थामा थिएन त्यसलाई पनि हामीले आज त्यही सँगसँगै आदरणीय श्रद्धेय उपाध्यक्षज्यूको संयोजकत्वमा हामीले स्थलगत हामी आफै सहभागी भएर चाहिँ यसलाई चाहिँ धुल्याउने काम गऱ्यौँ र आगामी दिनमा पनि यो बजार अनुगमनलाई तीव्र बनाएर हाम्रो गाउँपालिका नमुना सफा स्वच्छ पालिका पनि घोषणा भएको अवस्थामा अब यो गाउँपालिकालाई पूर्ण सरसफाइ उन्मुख पालिका बनाउने योजना बमोजिम हामीले हिजो र अस्ति मात्रै पूर्ण सरसफाइ उन्मुख योजना तर्जुमा गऱ्यौँ र त्यसलाई चाहिँ पूर्ण बनाउनको लागि अब बजार क्षेत्रमा रहेका अखाद्य चिजहरूलाई चाहिँ नियमन गर्ने र गाउँपालिकाले व्यवसाय दर्ताको अनुमति लिएर इजाजत प्राप्त व्यवसायीबाट इजाजत प्राप्त सामग्रीहरू मात्रै बिक्री वितरण गराउने र उपभोक्ताहरूलाई चाहिँ यो सामग्रीहरू गुणस्तरका सामानहरू उपभोग गर्नको लागि सचेतीकरण गर्ने लगायतका कामहरू अब हामी आगामी वर्षमा अझ सघन रूपमा चाहिँ गर्छौँ। हामीसँग अहिले विभिन्न विकास साझेदार संस्थाहरूसँग चाहिँ यो पूर्ण सरसफाइ उन्मुख पालिका कार्यक्रम कार्यान्वयन गर्न सँगसँगै नमुना स्वस्थ पालिका बनाउने कामका लागि चाहिँ हाम्रा साझेदार संस्थाहरूको हामीसँग कार्यक्रम पनि भएको हुनाले अब यो आगामी वर्षमा झन् हामी सबै विषयगत शाखासँगको समन्वयमा हाम्रो स्वास्थ्य शाखा र अरू विषयगत शाखाहरूले विशेष गरी कृषि, पशु लगायतका शाखाहरूसँग समन्वय गरेर हामी वडा स्तरमा, टोल स्तरमा, समुदाय स्तरमा, बस्ती स्तरमा चाहिँ हामी यो अनुगमनको कार्यहरू अझ बढाउनेछौँ र सँगसँगै विशेष गरी झोलामा, पोकामा, डोकामा ल्याएका अखाद्य चिजहरू जुन चाहिँ प्रयोग गर्न नमिल्ने खालका स्वास्थ्यलाई हानि गर्ने जङ्क फुड प्रवृत्तिका खानेकुराहरूलाई चाहिँ अब निषेध गर्नको लागि हाम्रो गाउँपालिकाले नियमन गर्नको लागि चाहिँ कार्यपालिकाले पनि निर्णय गरेको अवस्था छ र विद्यालयहरूमा पनि विशेष गरी यो चाउचाउ, चक्लेट, चुइगम जस्ता अखाद्य वस्तुहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि विद्यालयमा 3 चौबन्द कार्यक्रम सँगसँगै अहिले हामीले हरेक विद्यालयमा चाहिँ बहुकक्षा बहुस्तर भनेर एमजिएमएलको क्लास सञ्चालन भएको छ। त्यो विद्यालयमा समेत रहेको आमा समूहलाई नै यो अस्वस्थकर खानेकुराले हाम्रा नानीहरूलाई पुर्याउने हानिको विषयमा चाहिँ हामीले जानकारी गराउने, उहाँहरूलाई चाहिँ यो किन खान हुँदैन भन्ने विषयमा सचेतीकरण गर्ने, जसले गर्दा यो खानेकुराको उपभोग चाहिँ घटाएर स्थानीय उत्पादन पोषणको हिसाबले मैत्री किसिमको खानेकुराहरू प्रवर्धन गर्ने काममा चाहिँ हामी लागिरहेछौँ र यो वर्षदेखि झन् हामी सघन रूपमा यो बजार अनुगमन कार्यलाई चाहिँ अझै व्यवस्थित गरेर यो सकेसम्म हामीले सामग्रीहरू किन्दा उपभोग गर्दा कम्तीमा म्याद गुज्रने मिति, त्यसको प्रयोग गर्न मिल्ने नमिल्ने अवस्थाको चाहिँ सुनिश्चित गरेर मात्रै प्रयोग गर्नको लागि सबै उपभोक्ताहरूलाई सचेतीकरण गर्ने काम चाहिँ हामी सघन रूपमा गर्दैछौँ। यो काम चाहिँ हाम्रो निरन्तर जारी रहनेछ, जसले चाहिँ ज्वालामुखीको यो पूर्ण सरसफाइ उन्मुख क्षेत्र ज्वालामुखी बनाउने काम र स्वस्थ पालिका बनाउने कामलाई पनि यो अभियानले चाहिँ सघाउनेछ। यो चाहिँ हामीले विगतमा हामीले बजार अनुगमनको क्रममा चाहिँ हामीले जफत गरेका सामानहरूलाई चाहिँ आज हामीले समुचित तरिकाले विसर्जन गर्ने काम चाहिँ हामीले सम्पन्न गर्यौँ।